हेलो, सबैजनालाई नमस्ते। यस केदारेश्वर कोरियन क्लासमा आज हामी एकल व्यञ्जन वर्ण बारेमा छलफल गर्न गइरहेका छौँ। एकल व्यञ्जन वर्ण 14वटा हुन्छ र संयुक्त व्यञ्जन वर्ण 5वटा हुन्छ। जम्मा 19वटा व्यञ्जन वर्णहरू चाहिँ हामीले अध्ययन गर्दैछौँ। एकल व्यञ्जन वर्णलाई इङ्ग्लिसमा सिङ्गल कन्सोनेन्ट भन्छ, जसलाई कोरियनमा खिबोन छाउम पनि भन्छ। यो जम्मा 14वटा रहन्छ। त्यसपश्चात हामी संयुक्त व्यञ्जन वर्ण, जसलाई डबल कन्सोनेन्ट पनि भन्ने गर्छ, जुन चाहिँ 5वटा रहेको छ, त्यसको बारेमा अहिले हामी अगाडि कुरा गर्नेछौँ। प्रथममा अहिले हामी एकल व्यञ्जन वर्णमा छौँ। सो खिबोन छाउमको आज हामी हेरौँ है त। सुरुमा दिएको छ यहाँनिर ग है, यो जुन छ नि यसलाई ग भन्छ है। यो कोरियनमा चाहिँ यसलाई ग भन्छ है, जुन ग मैले यहाँ लेखेको छु नेपालीमा यसरी ग, यो नेपालीको ग चाहिँ कोरियनमा चाहिँ यस्तो ग हुन्छ है, कोरियनमा चाहिँ यस्तो ग हुन्छ। त्यसपछि हाम्रो अर्को छ न, यो हो न है, यसलाई न भन्छ, जुन मैले यहाँनिर लेखिदिएको छु नेपालीमा है। यो यल जस्तो देखेको जुन छ नि यसलाई न भन्छ। कोरियनमा यो चाहिँ न भनेर यसलाई उच्चारण गरिन्छ है, यसलाई न भनेर उच्चारण गरिन्छ, जुन चाहिँ मैले यतापट्टि नेपालीमा लेखिदिएको छु है। यल जस्तो आकारको देख्नुभयो भने त्यसलाई चाहिँ न हो भनेर बुझ्नुपर्छ र ठ्याक्कै उल्टो यल देख्नुभयो भने चाहिँ त्यो चाहिँ ग हो भनेर बुझ्नुपर्छ है। यहाँसम्म क्लियर हुनुहुन्छ होला। सो अब हामी जान्छौँ न पछि दमा, किनकि अहिले यो कसरी याद गर्ने भन्ने बारेमा पनि मैले तपाईहरुलाई बुझाउने छु। अहिले बस हामी अक्षर चिनौँ हैन, कुनै गाह्रो छैन, म एकदम तपाईहरुलाई सरलताले बुझाउने छु। यसलाई चाहिँ द भन्छ। यो जुन सी जस्तो देख्दै हुनुहुन्छ यसलाई चाहिँ द भन्छ कोरियनमा है, जुन मैले यतापट्टि नेपालीमा पनि लेखिदिएको छु, यसलाई के भन्छ, द भन्छ। अर्को छ हाम्रो यो के भन्छ अरे तपाईको उल्टो यस जस्तो छ हैन, यसलाई चाहिँ र भन्छ। यो इङ्ग्लिसको दुई जस्तो पनि देखिन्छ, यसलाई चाहिँ र भन्छ, जुन मैले यतापट्टि नेपालीमा लेखिदिएको छु है। यो भनेको चाहिँ र हो भने हैन, मा के भन्छ अरे यो चाहिँ र हो भने यो चाहिँ के हो, द हो है। त्यसपश्चात अब हामी जान्छौँ यो रेक्ट्याङ्गल जस्तो जुन यो सेपमा देख्दै हुनुहुन्छ, यो चार कुने जस्तो, यसलाई चाहिँ म भन्छ है, यसलाई चाहिँ म भनेर उच्चारण गर्छ। यो चार कुने यो डब्बा जस्तै छ नि हो, यसलाई चाहिँ नेपालीमा चाहिँ म भन्छ भने कोरियनमा पनि म नै भन्छ, तर कोरियनमा चाहिँ यसरी लेख्ने गरिन्छ मलाई चाहिँ। अब हामी जान्छौँ यो, यसलाई चाहिँ ब भन्छ, नेपालीमा मैले यता लेखिदिएको छु ब भनेर। सो यस्तो खालको तपाईँले अक्षर देख्नुभयो भने यो चाहिँ ब हो भनेर चाहिँ चिन्न सक्नुपर्छ है। अब हामी लाग्छौँ सतर्फ। यसलाई चाहिँ स भन्छ। यो जुन यस्तो गरेको छ नि यस्तो, यसलाई चाहिँ स भन्छ है। यो चाहिँ स हो, जुन मैले यतापट्टि के भन्छ अरे नेपालीमा लेखिदिएको छु है, जसलाई स भन्छ। त्यस पश्चात हाम्रो यो गोलो जिरो जस्तो जुन देख्दै हुनुहुन्छ यसलाई चाहिँ हाम्रो अ भन्छ है। गोलो जस्तो हुन्छ यसलाई, यसरी नै यो कोरियनमा पनि गोलो नै लेख्छ हैन, जेरो जस्तै लेखिन्छ, यसलाई चाहिँ अ भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ, अ भन्छौँ। त्यसपछि हाम्रो यो जुन छ नि यसलाई चाहिँ हामी ज भन्छौँ है। यो ज कोरियनमा चाहिँ ज यसरी लेख्दा पनि हुन्छ हैन, यसरी पनि गर्दा हुन्छ ज भइगयो। अन्यथा यो अलिक अप्ठ्यारो तरिकाको भयो, अप्ठ्यारो भन्दा नि अलिक भएन हैन। ज चाहिँ हामीले यसरी चाहिँ लेख्न सकिन्छ है, यसरी गरेर तपाईको दुईटा धर्को तानेर मासतिरबाट यसरी सिउरिदियो भने चाहिँ ज हुन्छ है, जसलाई चाहिँ कोरियनमा ज भनेर उच्चारण गरिन्छ। ज चाहिँ यसरी लेख्छ है, राम्रोसँग लेख्दाखेरि चाहिँ। अब मैले चाहिँ ठ्याक्कै लेख्दाखेरि चाहिँ राम्रो नभए तापनि बुझ्नको लागि चाहिँ सकिन्छ है यतिकोले। त्यसपछि छ हाम्रो अर्को सेम त्यही हो, माथि एउटा थोप्ला थपिदिएको छ जसलाई चाहिँ छ भन्छ है, जसलाई चाहिँ छ भन्छ। यसको पनि सेम त्यही हो, यस्तो गर्ने, यसरी तानिदिने, यसरी गरिदिने अनि माथि एउटा थोप्ला दिइदिने, ज के अरे छ भयो है। थोप्ला भएको भयो भने चाहिँ छ बुझ्नु, अन्यथा ज हो भनेर बुझ्नु। थोप्ला भयो भने छ, थोप्ला भएन भने चाहिँ ज है। यसरी पनि हामीले बुझ्न सकिन्छ। अहिले यो कसरी याद गर्ने भन्ने बारेमा पनि म सिकाउँछु, आत्तिराख्नु पर्दैन हैन। अहिले बस तपाईहरु मैले जे जे भन्छु त्यो त्यो कुरालाई मात्रै बुझ्ने प्रयास गर्नुहोला। यो जुन यफ, उल्टो यफ जस्तो देख्दै हुनुहुन्छ, यसलाई चाहिँ ख उच्चारण गरिन्छ। उल्टो यफ देख्ने बित्तिकै यति बुझ्नु होला कि यो भनेको चाहिँ ख हो। कोरियनमा चाहिँ यसलाई ख भनेर उच्चारण गर्दो रहेछ है। यो उल्टो यफलाई चाहिँ ख भन्दो रहेछ। त्यस्तै यो जुन ई देख्दै हुनुहुन्छ, इङ्ग्लिसको ई, यसलाई चाहिँ नेपालीको थ भन्छ। नेपालीमा थ भन्छ भने तपाईको कोरियनमा पनि यसलाई ई जस्तोलाई थ नै भन्छ है। यो पनि सेम यसरी नै लेखिने हो, यो पनि यसरी नै थ भनेको यत्तिकै हो है। हामीले चाहिँ कोरियनमा थ यसरी लेख्न सक्छौँ। त्यसपछि जुन यो तपाईले देख्दै हुनुहुन्छ यसलाई चाहिँ फ भन्छ। कोरियनमा चाहिँ फ यसरी लेख्छ, दुईटा धर्को दिने अनि माथि र तल यसरी सिउरिदियो भने चाहिँ यो भनेको फ भयो है। यतिसम्म चाहिँ तपाईहरुले बुझ्नु भएको छ भन्ने आशा राख्दछु है। तत्पश्चात चाहिँ हामीले यो गोलो, अघि पनि हामीले माथि गोलो बनाएको थियौँ, याद छ तपाईहरुलाई? यहाँ हेर्नुहोस् त, तपाईको यहाँनिर छ यो गोलो, यो गोलो सेम यहाँ पनि छ। यो सबैभन्दा तल हेर्नुहोस् है, सबैभन्दा माथि र सबैभन्दा तल हेर्नुहोस्, यो गोलो अनि यो गोलो एउटै हो। फरक के छ? यो गोलोमा सिर्फ एउटा गोलो मात्रै हाल्दैछ, तर यो जुन गोलो छ यसमा चाहिँ एउटा यस्तो डाँडी तानेर माथिबाट थोप्ला दिएको छ, यसलाई चाहिँ ह भन्छ है। सेम हो हैन, माथिको र यो दुइटै सेम हो, बस यो मुनिकोमा चाहिँ यसरी गोलो तानेर एउटा धर्को तानिदिएर माथि एउटा बुन्का दियो भने चाहिँ यसलाई चाहिँ के भन्छौँ हामीले? ह भन्छौँ, जुन चाहिँ यहाँ देखिराख्नु भएको होला है, जसलाई चाहिँ हामीले ह भनेर उच्चारण गर्छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ होला। एकचोटि म सर फेरि भनिदिन्छु, त्यसपछि कसरी याद गर्ने त्यो तरिका पनि म तपाईँलाई जानकारी गराइदिन्छु है त। आज हामी पढ्दैछौँ एकल स्वर वर्ण, एकल व्यञ्जन वर्ण पढ्दैछौँ है त। एकल व्यञ्जन वर्ण पढ्दैछौँ। यो जुन उल्टो यल देख्दै हुनुहुन्छ यसलाई के भन्ने भन्नुहोस् त? ग, एकदमै सही। त्यसपछि यो मुनिकोलाई के भन्ने? यल जस्तोलाई न, राइट। त्यसपछि यो मुनिको यो सी जस्तोलाई के भन्ने? हो, द भन्ने है। के भन्ने? द भन्ने रहेछ। त्यसपछि हाम्रो यो जुन यस, उल्टो यस अथवा इङ्ग्लिसको दुईलाई के भन्दो रहेछ? र हो। त्यसपछि यो रेक्टेङ्गल सेप अथवा यसलाई स्क्वायर सेप अथवा यो चाहिँ तपाईँको एउटा डब्बा जस्तोलाई के भन्ने? म है। त्यसपछि यो जुन उल्टो ए हैन, यो त ए नै त हो नि हैन त, यसलाई यसरी बनाएको छ, यस्तो गरेछ, यहाँबाट तान्दैछ है। यो रलाई यसरी र बनाएको छ, म यो जुन डब्बावाला छ यसलाई चाहिँ यसरी म बनाएको छ। सीको त तपाईँलाई आइ नै हाल्छ यो द कसरी लेख्ने भन्ने बारेमा है। त्यसपछि हामीले बको पनि भ्यायौँ। अब चाहिँ हामी लाग्छौँ तपाईँको बको भयो हैन, अब हामी सतर्फ लाग्छौँ। यसलाई के भन्ने? स भन्ने। यो कसरी बनाउने भन्ने मैले भनिसकेको छु, यसरी बनाउने हो है। सलाई चाहिँ यसरी धर्को तानेपछि यो चाहिँ स भनेर बुझ्नुपर्छ है। सजिलो छ, गाह्रो छैन। सुरुमा चाहिँ थोरै अलिकति गाह्रो हुनसक्छ, तर प्रयास राख्नुभयो भने अथवा गर्नुभयो भने चाहिँ पूर्णतः सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि जुन यो गोलो छ यसलाई मैले त भनिराखेकै छु, एकचोटि तपाईँ भन्नुहोस् त, यसलाई मैले के भनेको थिएँ याद गर्नुहोस्। यसलाई अ भन्छ है, गोलो तानेको छ। अनि जुन यो यस्तो छ यसलाई चाहिँ ज भन्ने है, यसलाई के भन्ने? ज भन्ने। अनि यही जको माथि फेरि एउटा थोप्ला थपिदियो भने यो चाहिँ छ भनेर बुझ्ने है, जुन यहाँनिर छ है, यो थोप्लावाला छ। त्यसपछि यो उल्टो यफलाई के भन्ने मैले भनेको थिएँ? ख। के भन्ने? ख भन्ने भनेर मैले तपाईँलाई भनेको थिएँ। तत्पश्चात अब हामी हेर्न जान्छौँ यो ई भन्ने जुन छ यसलाई चाहिँ हामीले थ भन्छौँ। यो यसरी लेखिने, यसरी गरिन्छ है, यो पुरा यहाँसम्म जोड्नु होला, यसलाई थ भन्छ। अनि यो मुनिकोलाई के भन्ने? फ भन्ने। यसरी जुन यो धर्को तानेको छ, जस्तो तपाईँले यहाँ देख्नुहुन्छ त्यस्तै बनाउने हो है, कुनै गाह्रो छैन। हाम्रो झन् नेपाली अक्षरभन्दा पनि सजिलो छ। नेपालीको ख हेर्नु त यसरी तानेर यस्तो गर्नुपर्छ अनि यो ख भयो। तर कोरियनमा ख बनाउनको लागि के गर्नु पर्यो त? उल्टो यफ तानिदियो, ख भयो। यो पुरा यहाँसम्म जोड्नु होला है यसरी। यो यहाँ धेरै भयो, यो हुँदैन। त्यसपछि तपाईँको यो मुनिको मैले अघि भनिहालेँ, एउटा गोलो तान्ने, गोलोको माथि यसरी तान्ने अनि यहाँ यसरी धर्को दिने भनेर मैले तपाईँलाई भनिसकेको छु। यहाँसम्म क्लियर हुनुहुन्छ है। अब हामी लागौँ यसलाई कसरी चाहिँ याद गर्ने त हैन। यो त अब हामीले पढ्यौँ, अक्षर पनि चिन्न अब सक्ने भयौँ, तर अब यसलाई याद त गर्नु पर्यो।
गर्नको लागि तपाईले सिम्पली के गर्न सक्नुहुन्छ, ग न द र मा ब स अ ज छ के छ, अ ज छ ख थ फ ह भनेर यसरी याद गर्न सक्नुहुन्छ। तपाईले गीत गाएर पनि यसलाई चाहिँ तपाईले याद गर्न चाहिँ सक्नुहुन्छ है। यो अलिक यहाँ सानो देखियो जस्तो लाग्यो, यसलाई म ठुलो पार्छु है। यसलाई यसरी नै हेरौँ, यहाँ पनि छ, हामीले मजाले बुझ्नुपर्छ हैन, बुझ्नेको लागि आएको हौँ। ग न द र ग न द र मा ब स, ग न द र मा ब स है, ग न द र मा ब स हैन। त्यसपछि के आउँछ, अ ज छ ख थ फ अनि मुनि छ हाम्रो ह हैन। यसरी चाहिँ याद गर्न तपाईले सक्नुहुन्छ। एकपल्ट म यसलाई सानो पारेर चाहिँ सर्र एकचोटि अन्तिमपल्ट म भनिदिन्छु, त्यसपछि चाहिँ तपाईले चाहिँ मलाई लाग्छ बुझ्नुहुनेछ भनेर है। ग न द र मा ब स अ ज छ ख थ फ ह भनेर याद गर्न सक्नुहुन्छ। कतिपय सरहरूले चाहिँ अब गुन्द्रुकमा हैन बस अ ज छ ख थ फ ह भनेर चाहिँ भन्नुहुन्छ। अब जसरी आफूलाई सजिलो अथवा उपयुक्त लाग्छ त्यसरी याद गर्दा चाहिँ हुन्छ। अब मैले कसरी याद गरेको थिएँ आफ्नो बेलामा भन्दाखेरि चाहिँ मैले चाहिँ ग न द र मा ब स अ ज छ ख थ फ ह भनेर चाहिँ मैले यसरी चाहिँ याद गरेको थिएँ आफ्नो बेलामा चाहिँ है। मलाई जहाँसम्म लाग्छ तपाईहरुले यहाँसम्म बुझ्नुभयो होला। नबुझेको कुरा तपाईहरुले कमेन्ट सेक्सनमा मजाले गर्न सक्नुहुन्छ। म भ्याएसम्म सबैको कमेन्ट हेर्ने पूर्ण प्रयास गर्नेछु र सबैको रिप्लाई अवश्य गर्नेछु भन्ने बाचाका साथ म अब अघि बढ्न चाहन्छु। हामीले अहिले पढ्यौँ एकल व्यञ्जन वर्ण जसलाई खिबोन छाउम भन्छ, जुन चाहिँ 14वटा रहेको छ। यसलाई चाहिँ तपाईले गन्न पनि सक्नुहुन्छ, यो 14वटा नै छ है। अब हामी जान्छौँ संयुक्त व्यञ्जन वर्णतर्फ, जसलाई चाहिँ ख्यप छाउम भनेर पनि भन्छ, जुन चाहिँ 5 प्रकारको हुन्छ, जुन चाहिँ 5वटा हुन्छ पनि भन्न सक्नुहुन्छ है। हामीले आज एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण पढ्यौँ, पढ्दैछौँ। साथै एकल व्यञ्जन वर्ण सम्पूर्ण भए साथै अब हामी संयुक्त व्यञ्जन वर्णतर्फ लागेको छौँ। यो 5 प्रकारको हुन्छ। अघि हामीले एउटा सिङ्गल यस्तो यललाई, उल्टो यललाई के भनेको थियो याद गर्नुहोस् त। यसलाई हामीले भनेको थियौँ ग, यो चाहिँ आधा ग हो है, पुरा ग होइन। त्यसपछि अघि हामीले यस्तो यो सी वाला भनेको थियौँ, यसलाई के भनेको थियौँ? यसलाई हामीले द भनेको थियौँ। के भनेको थियौँ? यो पनि आधा हुन्छ द है। त्यसपछि यहाँ देख्दै हुनुहुन्छ जुन तपाईँले अघि हामीले यस्तो खालको पढेको थियौँ, यसलाई के भनेको थियौँ हामीले? यसलाई हामीले ब भनेको थियौँ। के भनेको थियौँ? ब। त्यसपछि जुन यो मुनि देख्दै हुनुहुन्छ यो अघि हामीले यस्तो सिङ्गलवाला पढेको थियौँ, के भनेको थियौँ यसलाई हामीले? स। अनि जुन यो यहाँ देख्दै हुनुहुन्छ अघि हामीले पढेको थियौँ, मैले यस्तो गर्ने अनि माथिबाट तानिदिएपछि के भयो? ज भयो। माथि थोप्ला तान्यो भने के भयो? छ भयो भनेर मैले पढाएको थिएँ, याद छ? एकचोटि तपाईँहरूलाई सम्झिनको लागि म देखाउन चाहन्छु है त। हेर्नुहोस् है, यो माथिको जुन देख्दै हुनुहुन्छ यो डबल ग जस्तो यो यहाँ माथि छ, हेर्नुहोस् त। मैले तपाईँहरूलाई देखाउन चाहेको अघिको हेर्नुहोस् त, यो अघि त्यहाँ मुनि दुईटा यस्तो थियो ग है, यहाँ माथि एउटा मात्रै छ। अघि तपाईँले मुनि दुईटा द देख्नुभएको थियो होला, यहाँ एउटा द छ, यहाँ हेर्नुहोस् त एउटा द छ। अघि तपाईँले मुनि के देख्नु भएको थियो? दुईटा ब देख्नु भएको थियो, दुईटा ब, यहाँ एउटा मात्रै ब छ है। यसलाई चाहिँ ब भन्छ, एउटा मात्रै भएकोलाई ब भन्छ, एउटा मात्रै भएकोलाई द भन्छ, एउटा मात्रै भएकोलाई ग भन्छ। यो दुईटा भएकोलाई के भन्छ? दुईटा भएकोलाई के भन्छ? त्यो अब हामी बुझ्नेछौँ है। तपाईँलाई याद त आयो होला नि, दुईटा छ त्यो पनि म सम्झाइदिइहाल्छु। यो स अघि हामीले यसरी पढेको थियौँ, यो डबल स त्यहाँ मुनि पनि छ, हेरिहाल्नुहोस् है, सम्झनको लागि अहिले याद हुन्छ। त्यसपछि अर्को हामीले पढेको थियौँ यो ज, मुनि त्यहाँ देखेको थियौँ यसरी तानेको दुईटा है ज। सिङ्गल जलाई ज भन्छ, सिङ्गल सलाई स भन्छ। अब यो डबल जलाई के भन्छ र डबल सलाई के भन्छ त्यो अब हामी पढौँ है। यहाँ तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
जुन अघि हामीले माथि सिङ्गल अहिले भर्खरै पढ्यौँ, त्यसलाई हामीले के भनेको थियौँ? ग, हैन? तर जब दुईटा यस्तो ग आउँछ त्यो भनेको चाहिँ क हो भनेर बुझ्नुपर्छ है। सिङ्गल ग आएमा चाहिँ ग नै हुन्छ, तर डबल यस्तो ग आएको खण्डमा चाहिँ यसलाई क भनेर उच्चारण गर्नुपर्छ है। त्यसपछि अघि हामीले सिङ्गल त भनेको थियौँ, यसलाई चाहिँ यो त होइन, सरी, यसलाई द भनेर पढेको थियौँ है, याद छ होला तपाईँलाई। तर यही द दुईटा आयो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्नुपर्छ? त भनेर भन्नुपर्छ, त भन्नुपर्छ है। यो डबल चाहिँ हामीले यसरी चाहिँ बनाउन सक्छौँ। सिङ्गल के अरे सिङ्गललाई द भन्छ, डबललाई चाहिँ के भन्छ? त भन्छ है, डबललाई चाहिँ त भन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ हो? म छिटो गइरहेको छु भने कमेन्टमा भन्न सक्नुहुन्छ, तर मलाई लाग्छ एकदमै सजिलो तरिकाले मैले बुझाउने प्रयास गरिरहेको छु, बुझ्दै पनि हुनुहुन्छ होला। अब हामी लाग्छौँ यो ब तर्फ है। अघि हामीले सिङ्गल यस्तोलाई त ब नै भनेको होइन त, आधा हुन्छ है, यो आधा ब, पुरा ब अहिले एकछिनमा हामी के भन्छ अरे अर्को भिडियोमा हेर्छौँ पुरा ब कसरी हुन्छ भनेर। यस्तो सिङ्गल आएको चाहिँ यति कुरा याद राख्नु होला। यहाँ जति पनि तपाईँले यो अक्षर देख्दै हुनुहुन्छ होइन, यो सबै आधा अक्षर हो है। यो ग पनि आधा अक्षर हो, हेर्नु मैले यहाँ खुट्टा काटेको छु, यो न पनि आधा अक्षर हो होइन, यिनीहरू पुरा अक्षर होइन है, यो आधा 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 मात्रै छ ल। यो हुन चाहिँ उच्चारण यही नै हो। पछि हामीले गलाई पुरा ग बनाउँदाखेरि चाहिँ यो ग अनि पछाडि हामीले अ पनि थप्नुपर्छ, यो भनेको चाहिँ पुरा ग हुन्छ है। हामीले अर्को भिडियोमा हेर्नेछौँ, यसलाई चाहिँ अ भन्छ है, यसलाई चाहिँ अ भनेर भन्नुपर्छ। अहिले यसमा हामी नजाउँ, बस मैले तपाईँलाई बुझाउनको लागि यति बुझाउन खोजेको हो। यो भनेको चाहिँ सिङ्गल ग हो भनेर बुझ्नुहोस्। यो भनेको चाहिँ सिङ्गल भन्दा पनि आधा ग हो है, पुरा ग होइन, आधा ग हो। यो सबै जति पनि देख्दै हुनुहुन्छ यो सबै आधा हो। पुरा हुनको लागि यसमा चाहिँ हामीले भवेल जोड्नुपर्छ। यो चाहिँ सबै कन्सोनेन्टहरू हो हैन। जति देख्दै हुनुहुन्छ नि यो अहिले हामीले जति 14वटा पढ्यौँ हैन, 14वटा जति पनि यो अहिले हामीले पढ्यौँ यो सबै सिङ्गल कन्सोनेन्ट हो। र यो मुनिको जुन अब अहिले हामी पढ्दैछौँ यो चाहिँ डबल कन्सोनेन्ट भनेर चाहिँ यसलाई भन्छ है। त्यसपछि यो त तपाईँले बुझ्नुभयो, यो सबै सिङ्गल के अरे आधा हो भनेर बुझ्नुभयो होला होइन त। यो जति पनि यहाँ तपाईँले देख्नुभयो यो सबै आधा अक्षर हो, सबै यो आधा अक्षर हो। कोरियनको पनि सबै आधा अक्षर हो, नेपालीको पनि यो सबै आधा अक्षर हो। नेपाली त चिनि नै हालिन्छ, बट कोरियनमा चाहिँ यो पुरा अक्षर होइन, यो आधा अक्षर हो भनेर चाहिँ बुझ्नुपर्छ है। यतिसम्म क्लियर हुनुहुन्छ होला। अब हामी बढौँ संयुक्त व्यञ्जन वर्णतर्फ। यसको पनि हामीले दसम्म भ्याइसकेको थियौँ, जसलाई डबल यस्तो आयो भने चाहिँ यसलाई हामीले त भन्नुपर्छ भनेर मैले भनेको थिएँ। बिर्सिनु भएको भए भिडियो ब्याक गरेर पुनः हेर्न सक्नुहुन्छ। अब हामी लाग्छौँ ब तर्फ। सिङ्गललाई के भनेको थियौँ हामीले? ब भनेको थियौँ हो। तर यही सिङ्गल अगर डबल भइदियो भने के हुँदो रहेछ? प हुँदो रहेछ। यसलाई यसरी गर्नु होला है, यस्तो तानेर अनि डबल। यहाँ जुन देख्दै हुनुहुन्छ सेम यस्तै गरिकन कपीमा लेख्नुभयो भने चाहिँ तपाईँले सुगमताको साथ अक्षर चिन्न सक्नुहुन्छ र उच्चारण पनि गर्न सक्नुहुन्छ है। सिङ्गल आउँदाखेरि चाहिँ हामीले जहिले पनि ब भन्ने है, आधा ब। तर यही सिङ्गल अगर डबलमा आएको खण्डमा चाहिँ यसलाई हामीले के भन्ने रहेछौँ? प भन्ने रहेछौँ। यो पनि आधा अक्षर नै हो है, सबै आधा अक्षर हो। यो पुरा अक्षर हुनको लागि यसको पछाडि अ आउनुपर्छ। जस्तो यो भनेको के भयो? क हो होइन त। यहाँ हेर्नुहोस् त, यो डबल यस्तो पख्नुहोस् है ल, यो धेरै कोरकार भयो, मैले सफा गर्न चाहेँ। सिङ्गल यस्तो आउँदाखेरि यसलाई हामीले ग भन्यौँ होइन, तर त्यही ठाउँमा डबल यस्तो आयो भने चाहिँ त्यसलाई हामीले क भन्यौँ होइन। तर यो दुइटै आधा आधा अक्षर हो। अब यदि यो पुरै अक्षर कसरी हुन्छ भनेर बुझ्नको लागि चाहिँ अर्को भिडियो हेर्नै पर्छ, तर म बस तपाईँलाई हिन्टको लागि चाहिँ यति मात्र भन्न चाहन्छु, पुरा क हुनको लागि चाहिँ अ हुनुपर्छ। यो भनेको चाहिँ अ हो, यसलाई चाहिँ अ भन्छ, यो चाहिँ क हो जुन अहिले हामीले यहाँ देख्दैछौँ है। तत्पश्चात अब हाम्रो छ स को पालो। अघि हामीले सिङ्गल यस्तो देखेको थियौँ है, सिङ्गल स भनेको थियौँ हैन, यसलाई जोडिदिनु होला, यहाँनिर स भनेको थियौँ। तर यही स अगर डबलमा आयो भने यसलाई चाहिँ मोटो स भनेर बुझ्नु होला अथवा स भनेर उच्चारण गर्नु होला। मोटो स भने पनि फरक पर्दैन, स भने मात्रै पनि फरक पर्दैन। यो डबल आए पनि स हो, सिङ्गल आए पनि स हो है। सहज छ, सजिलो छ बुझ्नको लागि।
अब त्यसपछि हाम्रो यसमा यो जुन अघि मैले भनि नै हालेँ, यस्तो आएको खण्डमा यसलाई ज भन्छ, तर यही दुईटा आयो भने यसलाई के हुँदो रहेछ, यो चाहिँ च हुँदो रहेछ भनेर बुझ्नु होला है, च हुँदो रहेछ भनेर बुझ्नु होला। सिङ्गल आयो भने चाहिँ ज, तर यही सिङ्गल अगर डबलमा आइदियो भने चाहिँ, एकछिन ल, यो भएन अलिकति कस्तो उयो भयो, तर यही सिङ्गल, यो सिङ्गल आउँदाखेरि ज भयो, तर यही डबल भयो भने चाहिँ के हुँदो रहेछ, च हुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। सो यति चाहिँ अब हामीले आज सिक्यौँ। के के सिक्यौँ? आज हामीले एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण बारेमा आज हामीले सम्पूर्ण ज्ञान प्राप्त गऱ्यौँ। जुन एकल व्यञ्जन वर्ण 14वटा हुन्छ र संयुक्त व्यञ्जन वर्ण 5वटा हुन्छ, जम्मा 19वटा आज हामीले व्यञ्जन वर्णहरू पढ्यौँ, जसलाई चाहिँ सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट पनि भन्ने गर्छ। कन्सोनेन्ट आज हामीले सबै पढ्यौँ। नेक्स्ट भिडियोमा अब हामी भवेलबारे जानकारी लिनेछौँ है। हस् त नमस्ते। केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा यहाँहरू सबैलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त नमस्ते। यति भन्दै मैले आफ्नो भिडियो यहीँ टुङ्ग्याउन चाहेँ। अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु। हस् त नमस्ते।